बाई कान्छा।
आशिका तामाङ खराब मान्छे हो है। र उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि हामी नेपालीले देख्न नसकेको सानो सानो समस्या जसलाई चाहिँ हामी इग्नोर गर्थ्यौँ त्यही समस्यालाई उहाँले उठाउन थाल्नुभयो। र हामीले बाटोमा फोहोर किन फालेको भनेर कहिले पनि प्रश्न गर्दैनथ्यौँ, उहाँले गर्नुभयो। खुल्ला ठाउँमा किन पिसाब फेरेको भन्दै हामीले कहिले पनि प्रश्न गर्न सक्दैनथ्यौँ, उहाँले गर्नुभयो। भोला किन फालेको भन्दै उहाँले प्रश्न गर्नुभयो र हामीलाई उहाँ मजाकको पात्र जस्तो लाग्न थाल्यो, किनकि उहाँले सानो सानो समस्या उठाउन थाल्नुभयो। र उहाँले एयरपोर्टमा चाहिँ अनावश्यक रूपमा पार्किङ किन गरेको भनेर आवाज उठाउनु भयो र उहाँ खराब मान्छे हो। र त्यस्तै वडा कार्यालयले चाहिँ सर्वसाधारण हिँड्ने बाटोमा खाल्टाखुल्टी देखेर उहाँ वडा कार्यालय गएर त्यो फोटो देखाउँदाखेरि वडा अध्यक्षले उनलाई थर्काए, किनकि उनी खराब मान्छे हुन्। र उनी यति धेरै खराब भइन् कि जेनजी आन्दोलनमा 70 भन्दा बढी युवाहरूले गोली लागेर मृत्युवरण गरे र 2000 भन्दा बढी मानिस घाइते भए। र अझै मलाई रिस उठ्न चाहिँ कतिखेर थाल्यो भन्दाखेरि जब आशिका दिदीले प्रत्येक घाइते बिरामीको सहयोगको लागि चाहिँ चामलका बोरा चाहिँ स्कुटरमा राखेर एउटा हातमा तेल लाएर प्रत्येक कोठा कोठामा गएर ती घाइते भएका युवाहरूलाई अँगाल्न पुगिन्, सहयोग गरिन्, उनका आमासँग रोइन्, आफू पनि रोइन् होइन। तर यो चिज पनि हामीले गर्न सकेनौँ र हामी अझै पनि आशिका तामाङलाई खराब मान्छौँ, किन भन्दाखेरि उनले हामीले नसक्ने कुराहरू गरिरहेकी छिन्। र नेताहरू पावरको लागि लडिरहँदाखेरि आशिका तामाङ चामलका बोरा बोकेर घाइतेको माझ पुगिन् होइन। योभन्दा तुच्छ मान्छे को हुन सक्छ? र हामी नेपालीको हेर्ने नजरिया नै फुटेको छ, खोटो छ, किनकि हामी असल मान्छेलाई राक्षस देख्छौँ र राक्षस मान्छेलाई असल देख्छौँ र यही बानीले गर्दाखेरि हामी पछाडि परिरहेका छौँ।